नदेखोस्। विश्वासको रक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ नदेखिने कुराहरूको विश्वास हो। हामीले गर्ने विश्वास चाहिँ के हो भन्दा नदेखिएका कुराको विश्वास हो। त्यस कारणले गर्दा आज परमेश्वरको वचनले के भन्छ भने चाहे म उपस्थिति हौँ चाहे अनुपस्थिति हौँ, चाहे म आएर देखौँ चाहे म नदेखौँ, तर तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ के त चाहे देखौँ चाहे अनुपस्थिति रहौँ, किनकि म तिमीहरूलाई यही कुरा चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भएर सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। अनि परमेश्वरको वचनमा यसरी है, पावल चाहिँ एकजना प्रचारक, चर्च प्लान्टिङ गर्ने व्यक्ति, परमेश्वरको एउटा अभिषेक छोरा थिए। अनि उनले चाहिँ तिमोथीलाई यसरी भन्छन् कि म तिमीहरूकोमा चाहे म उपस्थिति हौँ चाहे अनुपस्थिति रहौँ, चाहे म तिमीहरूकोमा आउँ चाहे नआउँ, तर म यो चाहन्छु तिमीहरूले यो गर्छौ भने म चाहन्छु कि तिमीहरूले चाहिँ है यही कुराहरू सुसमाचार चाहिँ तिमीहरूले एउटै आत्मा दृढ बनी खडा भएका छौ र एउटै मनका भएर सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गरेका छौ। अनि के अरे विश्वासमा तिमीहरू चाहिँ मिलेर परिश्रम गरेका छौ, तिमीहरू चाहिँ खडा भएका छौ। के अरे तिमीहरू चाहिँ के भएका छौ भन्दाखेरि चाहिँ खडा भएका छौ, खडा भएका छौ र मिलेर तिमीहरूले सुसमाचारको काममा परिश्रम गरेका छौ भन्ने चाहिँ मैले के त विश्वास राखेको छु भनेर चाहिँ पावलले भनेका छन्। अनि विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हिब्रू 11:1 हेऱ्यौँ भने विश्वास चाहिँ उहाँले चाहिँ के त आशा राखिएका कुराको दृढ भरोसा है, नदेखिएका कुरामा आशा राखेको कुरामा गर्ने दृढ भरोसा हो विश्वास भन्ने चाहिँ। त्यस कारणले गर्दा म उपस्थिति हुँ चाहे नहुँ, तर तिमीहरूले चाहिँ यो काम गर्दछौ भन्ने म चाहन्छु भनेर यसरी भन्नुभएको छ। अनि यसै गरी विश्वासको बारेमा हामी पहिला तिमोथीको पत्रलाई हामी हेरौँ है। पछाडि गएर हामी पहिलो तिमोथीको पत्रमा पनि हामी हेर्नेछौँ। पहिला तिमोथी 1 अध्यायको 18 र 19 पदमा परमेश्वरको वचनमा फेरि यसरी भनेको छ, मेरो छोरा तिमोथी, म तिमीहरूलाई यो आज्ञा गर्दछु कि तिम्रो सम्बन्ध अघि कहिले अगमबानी अनुसार सिद्धिद्वारा चाहिँ प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै हामी असल लडाइँ लड्न सक है। यहाँ परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि चाहिँ नि तिमोथीलाई चाहिँ उनले पावलले चाहिँ के भन्छ, मेरो छोरा भनेको छ। मेरो छोरा तिमीमाथि चाहिँ म तिमीलाई चाहिँ यो आज्ञा दिँदछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार, अनि जुन वचन बोलिएको थियो त्यो वचन चाहिँ एउटा के रहेछ भन्दाखेरि चाहिँ अगमबानी रहेछ। अनि तिमोथीलाई चाहिँ के भन्दछन् भन्दा चाहिँ पावलले चाहिँ अघि कहेको अगमबानी तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। तिम्रो लडाइँ चाहिँ के हो भने खराबीको लडाइँ होइन, तिमीले चाहिँ असल लडाइँ लड। 19मा विश्वास र सोइच्छा विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। हालेलुया। अनि अर्को कुरा के त भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ विवेक पनि दिनुभएको छ। त्यो विवेकलाई चाहिँ तिमीहरूले कायम राख। यदि विवेकलाई कसै कसै मान्छेले हेरफेर गरेको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ विश्वासको जहाजै डुबाइदियो। हालेलुया। अनि विश्वासको जहाज डुब्नु भनेको चाहिँ के हो त? तपाईँ र मेरो चाहिँ विश्वासबाट चाहिँ के आउँछ? सबै कुराको सुरुवात आउँछ। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दा कहाँबाट विश्वास गर्यौँ भन्दाखेरि चाहिँ हामीले के त येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरालाई पक्का विश्वास गर्यौँ र विश्वासद्वारा हामीले के पायौँ भन्दाखेरि चाहिँ उद्धार र मुक्ति पायौँ। हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ देखेर होइन, हामीले चाहिँ नदेखेको परमेश्वरलाई देखेर एउटा व्यक्तिले चाहिँ विश्वासद्वारा उद्धार पायो, विश्वासद्वारा मुक्ति पायो। अनि तपाईँ र म विश्वासद्वारा नै के त स्वर्ग पनि जाने हौँ। हालेलुया। त्यस कारणले गर्दा एउटा व्यक्तिको विवेकलाई कायम नराख्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा विश्वासको जहाज डुब्छ। विश्वासको जहाज डुब्नु भनेको डरलाग्दो कुरा चाहिँ के हो भने मुक्ति गुम्नु हो, उद्धार गुम्नु हो, तपाईँ र मेरो आशिष गुम्नु हो है। सबैभन्दा ठुलो कुरो त येशूसँगको सम्बन्ध गुम्छ। विश्वास गुम्ने बित्तिकै।
कायमलाई ढलपल गर्ने बित्तिकै, विवेकलाई ढलपल गर्ने बित्तिकै के त के हुन्छ भन्दाखेरि चाहिँ विश्वास गुम्ने बित्तिकै, विश्वासको जहाजलाई डुबाउने बित्तिकै चाहिँ अनन्त जीवनको बाटो बन्द हुन्छ। बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा तिमोथीलाई पावल यही कुरा भन्छन् कि विश्वास र स्व इच्छा विवेकलाई चाहिँ तिमीले कायम राख। हामीले चाहिँ नि विश्वासको रक्षा गर्ने व्यक्तिले चाहिँ विश्वास र स्व इच्छालाई चाहिँ कायम राख भनेको छ। आज तपाईँ र मैले प्रभुलाई विश्वास गर्ने या नगर्ने त्यो चाहिँ के त स्व इच्छा हो। परमेश्वरको वचनले विश्वासको रक्षामा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ आफ्नो स्व इच्छालाई चाहिँ कायम राख, विवेकलाई पनि कायम राख। हाम्रो विवेकले नाना थरी कुरा भन्छ, अहिले विश्वास गर पनि भन्छ, नगर पनि भन्छ, यो गर भन्छ, त्यो गर भन्छ, थुप्रै कुराहरू भन्छ। तर आज तपाईँ र मलाई स्व इच्छा, तपाईँ र मलाई सोच्ने शक्ति, विवेक भनेको चाहिँ के त तपाईँ र मैले विचार गर्न सक्ने शक्ति, समझ शक्ति परमेश्वरले दिनुभएको छ। र परमेश्वरको वचनले के भन्छ भने यदि विवेकलाई कायम नराख्ने व्यक्तिले चाहिँ विश्वासको जहाजलाई डुबाउँछ। जब एउटा व्यक्तिले विश्वासको जहाजलाई डुबाउँदै गर्दाखेरि प्रियहरू, मैले एउटा डरलाग्दो कुरा तपाईँलाई भने कि त्यो चाहिँ मुक्ति गुम्नु हो, उद्धार गुम्नु हो। तपाईँ र मैले चाहिँ विश्वासलाई कायम नराख्दै गर्दा विश्वासको जहाज डुब्नु भनेको चाहिँ प्रभु येशू ख्रीष्टबाट चाहिँ तपाईँ र म चाहिँ तर्केर टाढा जानु हो। हालेलुया। अनि होला तपाईँ र म चर्च आउँदैछौँ होला, सेवा गर्दैछौँ होला, यसको मतलब चाहिँ म चर्च जाँदैछु, विश्वास गरेको छु, दशांश भेटी दिँदैछु अनि म चाहिँ स्वर्ग गइहाल्छु, मैले विश्वासलाई थामेको छु, त्यो होइन। विश्वासलाई दह्रो गरी राख्नु भनेको चाहिँ के त हाम्रो चाहिँ ठुलो लडन्त हो। हामी एफिसी 6 अध्यायलाई पनि हामी हेरौँ। अनि तपाईँ र मैले चाहिँ विश्वासलाई कायम राख्नको लागि तपाईँ र मैले चाहिँ के त लड्नुपर्छ। हामीले तिमोथीको पत्र हामीले 18 है पदमा 1:18 के भनेको छ भन्दा तिमीले चाहिँ असल लडाइँ लड भनेको छ। अनि त्यो लडाइँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एफिसी 6 अध्यायलाई हामी हेरौँ। एफिसी 6 अध्याय त्यसको 12 पदले के भन्छ भने किनभने तिमीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। हालेलुया। परमेश्वरले चाहिँ असल लडाइँ लड्नको लागि चाहिँ हतियार उठाएर होइन, हामीले चाहिँ विश्वासलाई जोगाउनको लागि, विश्वासलाई रक्षा गर्नको लागि, विश्वासलाई बचाउनको लागि तपाईँ र मलाई परमेश्वरको वचनले गर्नुपर्ने कुरा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ किनभने हाम्रो लडाइँ चाहिँ शरीर र रगतको विरुद्धमा चाहिँ युद्ध गर्ने होइन रहेछ, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमानका अन्धकार संसारिक शासकहरूका विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्धमा हो। हालेलुया। अनि विश्वासलाई यदि तपाईँ र मैले कायम राख्छौँ भने, विवेकलाई कायम राख्छौँ भने, विश्वासलाई रक्षा गर्नको लागि, बचाउनको लागि तपाईँ र मैले यो कुरा गर्नुपर्छ प्रियहरू। तपाईँ र मेरो आत्मिक लडन्त हुनुपर्छ प्रियहरू। तपाईँ र म चाहिँ बाइबलमा हामीले हेर्छौँ प्रकाशको पत्रमा मन तातो न मन चिसो भयो भने चाहिँ त्यो केही पनि कामको हुँदैन। कि चाहिँ तिमी तातो भइहाल कि चाहिँ चिसो भइहाल भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यस कारणले गर्दा मण्डली परिवार आज म के भन्छु भने हाम्रो युद्ध चाहिँ कस्तो कस्तोका लागि रहेछ भन्दाखेरि तर प्रधानताहरूका विरुद्ध एक नम्बरमा हेर्नुहोस् है, प्रधानताहरूका विरुद्धमा रहेछ र दोस्रो चाहिँ के र शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्धमा लड्नुपर्छ अनि स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा। अनि स्वर्गीय स्थानमा भएको दुष्ट आत्मिकको सेना, त्यसको फौज चाहिँ धेरै ठुलो छ प्रियहरू। त्यस कारणले गर्दा तपाईँ र मैले विश्वासलाई बचाउने, विश्वास साथै हामीले चाहिँ मुक्ति पनि भने नि मैले, विश्वास पहिलो, दोस्रो चाहिँ उद्धार र तेस्रोमा चाहिँ मुक्ति पर्छ। अनि तपाईँ र मैले विश्वासलाई प्रतिरक्षा गर्ने हो भने चाहिँ तपाईँ र मैले ठुलो लडन्त लड्नुपर्छ। अनि यो लडाइँ लड्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ 5 मिनट प्रार्थना गरेर, 2 मिनट प्रार्थना गरेर, गनगनसरी प्रार्थना गरेर, प्रार्थना गर्नुपर्नेछ भनेर त्यो प्रार्थनाको सीमिततालाई हेरेर चर्च जानुपर्छ, कहिले जाँदा हुन्छ कहिले जाँदा हुँदैन, नगए पनि हुन्छ भनेर यस्तो प्रकारको कारणले चाहिँ तपाईँ र मैले यस्तो खालको जीवन जियाले चाहिँ तपाईँ र मैले कहिले पनि के त स्वर्गीय स्थानमा भएको दुष्ट आत्मिक सेनाको विरुद्धमा लड्न सक्दैनौँ। बुझ्नुभयो नि? तपाईँ र म चाहिँ हार्छौँ। तपाईँ र मेरो हार चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ र म भन्छु, म तपाईँलाई म भन्छु, हार सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि चाहिँ अटेरीपना है। मण्डलीमा भनिराखेको कुरा तपाईँ र मैले नपत्याउनु है, हो कि होइन नि? जे जे गर्दा पनि त्यही त हो नि, संसारमा पनि त्यही हो, परमेश्वरमा गए पनि त्यही हो, दुःख त्यही छ, कष्ट त्यही छ, अभाव त्यही छ, अनिकाल त्यही छ। तपाईँ र मैले यो कुराहरू भन्दैछौँ भने प्रियहरू, तपाईँ र म चाहिँ रङ छौँ।
तपाईँ र म रङ हो, किनभने संसारमा धन र सम्पत्ति थुपार्नको लागि होइन। तपाईँ र मैले विश्वास गरेको चाहिँ के हो भने तपाईँ र म चाहिँ अनन्त जीवन पाउनको लागि, स्वर्ग जानको लागि, परमेश्वरसँग अनन्तसम्म रहनको लागि हो। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा हामी विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँ र मलाई कतिचोटि लाग्ला, तपाईँ र मलाई दुःख यस्तै छ, कष्ट यस्तै छ, कठिनाइ यस्तै छ, यस्तै हो नि संसारमा भनेर हामीले सोचिराखेका छौँ भने तपाईँ र म चाहिँ यो अन्धोपनाबाट चाहिँ बिउजिनुपर्छ प्रियहरू। तपाईँ र म चाहिँ प्रकाशमा आउनुपर्छ। तपाईँ र मैले बाइबल अध्ययन गर्न थाल्नुपर्छ, खोज तलास गर्न थाल्नुपर्छ। अनि मण्डलीमा त्यत्तिकै पास्टर अगुवाले चाहिँ तपाईँलाई आएर तपाईँ चाहिँ ल है लड्नुपर्छ, तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, तपाईँ र म सङ्गति हिँड्नुपर्छ भनेर चाहिँ त्यत्तिकै भनेको होइन। तपाईँ र म चाहिँ कतिचोटि यो कुरालाई होइन हामी चाहिँ ध्यान गर्दैन भने, यो कुरालाई ध्यान दिँदैन भने चाहिँ तपाईँ र म ठुलो समस्यामा पर्न सक्छौँ। यो संसारमा भलाइ तपाईँ र मलाई केही नहोला, तर त्यो दिन आउँछ, त्यो दिन चाहिँ तपाईँ र मेरो निम्ति सधैँको निम्ति ढोका बन्द हुनेछ। त्यो दिन चाहिँ तपाईँ र मैले रुएर चिच्याएर हामी अब केही पनि गर्न सक्दैनौँ, बुझ्नुभयो नि। अबको दिनहरू चाहिँ परमेश्वरको आगमनको दिन चाहिँ नजिक आएको छ। हालेलुया। अनि कलस्सी 1 अध्याय त्यसको 9 देखि हामी 11 पदलाई पनि हेरौँ ल। अनि तुरुन्तै हामी कलस्सीको पत्रमा हेरिहाल्नेछौँ। अनि कलस्सीको पत्र 1 अध्याय त्यसको 9बाट म हेर्नेछु ल, तपाईँहरूको माझमा पढेर सुनाउनेछु। 1 अध्यायको 9 पद तपाईँहरूले पल्टाउनुहोस् है। यहाँ यसरी लेखेको छ, 9 देखि म पढ्नेछु। यसकारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको आज्ञाले सारा आत्मिक वृद्धि र समाजमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेको छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको आज्ञामा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यताका लागि तिमीहरू सारा शक्तिसित बलियो हौ, परमेश्वरको वचनले भन्छ। हालेलुया। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ नि, यसकारण तिमीहरूले सुनेको दिनदेखि नै, तिमीहरूले सुनेको दिनदेखि नै भनेको चाहिँ के हो त, तपाईँ र मैले जुन दिन प्रभुको निम्ति होइन हामीले सुसमाचार सुन्यौँ, त्यो सुनेको दिनदेखि नै परमेश्वरको वचनले, यो पनि पावलले लेखेको हो है, पावलले कलस्सीको पत्र पनि पावलकै हो। अनि पावलले यसरी भनेका छन् कि त्यो सुनेको दिनदेखि उहाँको इच्छाको आज्ञाले सारा आत्मिक वृद्धि समाजमा तिमीहरू चाहिँ पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेको छैन मैले। उनी टाढा थिए, एक ठाउँ बस्दैनथे। पावल चाहिँ नि एक ठाउँमा मण्डली स्थापना गर्थे अनि त्यहाँ केही झुन्ड हुन्थ्यो, फेरि अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ गर्दै उनले 13वटा पत्र लेखेको छ। पत्र मार्फत यो चाहिँ के हो भन्दाखेरि चाहिँ उनले विश्वासीहरूको लागि, मण्डलीको लागि चाहिँ पत्र लेखेको छ। उनले भन्छन् कि तिमीहरूको वृद्धिको समाजको निम्ति चाहिँ है तिमीहरू चाहिँ पूर्ण हौ भनेर बिन्ती गर्दै मैले तिमीहरूको निम्ति चाहिँ प्रार्थना गरेन छोडेको छैन। हालेलुया। यसै गरी भन्छ 10ले, अनि उहाँलाई पूर्ण रूपले चाहिँ प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काम गर्दै फलवन्त हुँदै परमेश्वरको आज्ञामा बढ्दै जान सक है तिमीहरू भनेर परमेश्वरको वचन भन्छ। आज तपाईँ र म चाहिँ फलवन्तक जीवन के जिएका छौँ, तपाईँ र मैले विचार गरौँ प्रियहरू। परमेश्वरले भन्नुभएको छ कि फलवन्तक जीवन परमेश्वरले चाहनुहुन्छ। अब तपाईँ र मेरो जीवन चाहिँ जहिले तातो न चिसो जस्ताको तस्तै होइन, मण्डली आउने र जाने काम मात्रै होइन प्रियहरू। आज तपाईँ र मलाई एक दिन गला लाग्ने दिनहरू आउनु सक्छ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ विश्वासको रक्षा गर्नको लागि चाहिँ यी कामहरू गरेको हुनुपर्छ है। महिमाको निम्ति शक्ति अनुसार आनन्द साथै सहनशीलता र धैर्यको लागि चाहिँ तिमीहरू सारा शक्तिसित बलिया हौ है भनेको छ। यसको मतलब चाहिँ के भने तिमीहरू बलियो हौ है भन्नुको मतलब चाहिँ के भने तिमीहरूको जीवनमा कठिनाइ आउँछ, दुःख पनि आउँछ, तिमीहरूले सहनुपर्ने कुरा पनि आउँछ भनेर भन्न खोजेको। त्यस कारणले गर्दा परमेश्वरको वचनले के भन्छ भने तिमीहरू बलियो पनि हौ भनेर परमेश्वरको वचनमा भनिएको छ। हालेलुया। अनि मैले कलसीको पत्रमा पनि हेरेँ, अनि प्रेरित 13 अध्यायको 3 पदमा, 14, सरी 13 अध्याय होइन 14 अध्याय, प्रेरित 13 14 अध्यायलाई हामी फेरि पनि हेरौँ।
हालेलुया।
मैले 13 नै भनिराखेको छु। प्रेरित 14 अध्याय त्यसको 3 पदमा पनि हामीले हेरौँ भनेदेखि चाहिँ यहाँ एउटा कुरा छ परमेश्वरको वचनमा।
पावल प्रेरितको लागि नै परमेश्वरको वचनमा लेखिएको कुराहरू छ। 14 अध्याय, प्रेरित 14 अध्यायलाई हामी पल्टाउँ। 14 अध्याय त्यसको 3 पदमा प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बर्नबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू, आश्चर्यका कामहरू है गराइएका आफ्ना अनुग्रह वचनको गवाही दिनुभयो। हालेलुया। जब बर्नबासहरू पनि नि विश्वास साथमा तिनीहरू एक ठाउँमा बसिराखेका थिए, त्यहाँनिर चाहिँ परमेश्वरले उनीहरूको जीवनमा चिन्ह र चमत्कारका कामहरू गर्नुभयो। जसको अर्थ हामीले हेर्छौँ भने मर्कुस 16:16-17 पदतिर 15देखि हेऱ्यौँ भने परमेश्वरको वचनले भनेको छ, विश्वास गर्नेसँग चाहिँ परमेश्वरले चाहिँ चिन्हहरू राखिदिनु भएको छ। प्रियहरू, संसारमा पनि विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्ह हुनेछ। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ, तिनीहरूले नयाँ भाषा बोल्नेछ, तिनीहरूले चाहिँ जुनसुकै विषालु कुरा पिए तापनि तिनीहरूले कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन, तिनीहरू रोगीमाथि हात राख्नेछन् अनि तिनीहरू चाहिँ के हुनेछन्, निको हुनेछन्। हालेलुया। विश्वासलाई रक्षा गर्ने व्यक्तिको जीवनमा चिन्ह र चमत्कारको कामहरू हुन्छ। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू छ प्रियहरू। तपाईँ र म कसरी बुझ्दैछौँ भने हिब्रूको 2 अध्याय त्यसको 4 पदमा पनि हामी हेरौँ ल। तपाईँलाई आज मैले थुप्रै पदहरूबाट लिएर आएको छु। हिब्रू 2 अध्यायलाई हामी पल्टाउँ। हिब्रू 2 अध्याय त्यसको 4 पदमा परमेश्वरको वचनमा यहाँ असल कुराहरू लेखेको पाउँछौँ है। परमेश्वरले पनि तिनीहरूलाई अचम्मका कामहरू, विभिन्न आश्चर्य कार्यहरू उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिँदछ। हिब्रूको पत्रले के भन्छ भन्दाखेरि चाहिँ नि त्यहाँनिर प्रभुले पनि तिनीहरूलाई अचम्मका कामहरू, चिन्हहरू, चमत्कारका कामहरू गरेको छ है भनेर। यो चाहिँ कसको विषयमा भनेको भन्दाखेरि चाहिँ पावलको विषयमा परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि आज हामीले विश्वासको रक्षा गर्नु, हामीले चाहिँ कसरी विश्वासको रक्षा गर्न सक्छौँ त? आज तपाईँ र मैले चाहिँ विश्वासको रक्षा गर्नको लागि चाहिँ है हामीले चाहिँ केही कुराहरू गर्नुपर्ने कुराहरू छ है प्रियहरू। तपाईँ र मैले विश्वासको रक्षा चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ हिब्रू 11:6 विश्वासको रक्षा गर्न नसक्ने कारणहरू चाहिँ के छ भन्दाखेरि चाहिँ बिना विश्वास परमेश्वरलाई चाहिँ खुसी पार्न सकिँदैन। तपाईँले हिब्रू 11:6 त्यहाँनिर कोट गर्नुहोस्, किनभने विश्वास बिना परमेश्वरलाई चाहिँ प्रसन्न पार्नु असम्भव छ। प्रियहरू, तपाईँले दिएको मुठी दान, तपाईँले मैले दिएको दशांश, तपाईँले मैले गएको चर्चको कुनै कुराहरू हुँदैन। तर परमेश्वरको वचनले भन्छ कि परमेश्वरलाई चाहिँ सम्भव बनाउनको लागि तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया। त्यो विश्वासलाई चाहिँ बचाउनुपर्छ, विश्वासलाई चाहिँ सुरक्षा गर्नुपर्छ प्रियहरू। अनि आज परमेश्वरको वचनले चाहिँ के भन्छ, विश्वासमा चाहिँ के त असम्भव छ भनेर भन्दछ। अनि पहिलो कोरिन्थी 5:7 पदमा पनि हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ के त पुरानो कुराहरू चाहिँ के त टोटली त्यागेको हुनुपर्छ। विश्वासलाई रक्षा गर्नका लागि चाहिँ पहिलो कोरिन्थीको पत्र हामीले हेर्छौँ भनेदेखि चाहिँ यहाँनिर पाउँछौँ, पुरानो कुराहरू चाहिँ टोटली त्यागेको हुनुपर्छ, अनि मात्रै के त विश्वासलाई रक्षा गर्न सकिन्छ। अर्को कुरो के छ भन्दाखेरि चाहिँ यूहन्नाको पत्रमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यूहन्ना 15:4 परमेश्वरको वचनले के भन्छ भने तिमीहरू ममा रहौ अनि म तिमीहरूमा रहन्छु। अनि ममा तिमीहरू यदि रहेनौ भनेदेखि चाहिँ दागको बोट चाहिँ म हो, तिमीहरू हाँगाहरू हो। त्यसकारण तिमीहरू ममा अडिनुपर्छ, ममा रहनुपर्छ। यदि मेरो कुरा तिमीहरूमा रहे अनि तिमीहरूको कुरा ममा रह्यो भने मात्रै तिमीहरूले के गर्न सक्छौ। हालेलुया। अनि विश्वास गर्ने व्यक्ति चाहिँ परमेश्वरमा अडिएको हुनुपर्छ। हालेलुया। यदि साँच्चै परमेश्वरलाई विश्वास गर्ने व्यक्ति चाहिँ परमेश्वरमा अडिन्छ, कुनै पनि कुराले त के त हल्लाउनु सक्दैन। हालेलुया। यसै गरी हिब्रू 10:38 पनि हामी हेरौँ। हिब्रू 10:38 परमेश्वरको वचनमा हामी हेर्नेछौँ। यसलाई चाहिँ म पल्टाएर तपाईँहरूको माझमा पढेर नै सुनाउँछु ल। हिब्रू 10 अध्याय त्यसको 38 पदमा परमेश्वरको वचनले यसरी भन्छ, तर मेरो धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त म त्योसँग खुसी हुने छैन। हालेलुया। अनि धर्मी जन चाहिँ के त विश्वासद्वारा के त विजय हुन्छ। हालेलुया। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ विश्वासद्वारा नै के त धर्मी ठहरिन्छ। अनि परमेश्वरको वचनमा हामीले थुप्रै कोटहरू गऱ्यौँ, हामीले हेऱ्यौँ। अनि आज तपाईँ र म चाहिँ कस्तो छौँ? परमेश्वरमा के भन्छ भन्दाखेरि चाहिँ नि त्यो पुरानो कुरा त्याग्यो भने चाहिँ संसारमा परमेश्वरबाट जन्मिएकोले चाहिँ संसारमाथि चाहिँ के गर्छ? विजय प्राप्त गर्छ। हालेलुया। अनि विश्वासले नै के त परमेश्वरमा चाहिँ जन्मिन सक्छ। हामीले हेर्छौँ भनेदेखि चाहिँ है, पहिलो तिमोथी 1 अध्यायको 19मा अघि पनि मैले भने, यदि विश्वास नगर्ने व्यक्तिले चाहिँ विश्वासको जहाजलाई डुबाउँछ है प्रियहरू। विश्वासको जहाज तपाईँ र मैले डुबाउँछौँ। होसियार गरी तपाईँ र मैले चलाउनु पर्ने हुन्छ। तपाईँ र मैले विश्वास गरेकै छौँ भनेर तपाईँ र म नाना थरी जे पाए त्यही बोलिराखेका छौँ, खाइराखेका छौँ, हिँडिराखेका छौँ, डुलिराखेका छौँ, होइन? तपाईँ र मलाई कसैले देखेको छैन, मण्डलीले देखेको छैन, अगुवाहरूले देखेको छैन, पास्टरले देखेको छैन भनेर हामी हिँड्छौँ भनेदेखि चाहिँ प्रियहरू विश्वासको जहाज चाहिँ त्यति बेला डुब्छ जुन बेला चाहिँ तपाईँ र म चाहिँ यो विवेकलाई चाहिँ यताउता गर्छौँ। तपाईँ र मेरो विवेकलाई चाहिँ सठिक तरिकाले चलाउनु पर्छ मण्डली परिवारहरू। किनभने अबको दिनहरूमा तपाईँ र मैले धन जोगाउने होइन, धनको रक्षा होइन, सम्पत्तिको रक्षा होइन, आज तपाईँ र मैले चाहिँ विश्वासको रक्षा गर्नुपर्छ। प्रियहरू, मैले अघि तपाईँलाई उदाहरण दिँदै थिएँ मोबाइलको। त्यो मोबाइल चाहिँ के त तपाईँ र म यो संसारबाट छोडेर जाँदै गर्दाखेरि चाहिँ मोबाइल पनि छोडिन्छ, तपाईँ र मेरो दरबार छोडिन्छ, घर छोडिन्छ, बङ्गला छोडिन्छ, साथीभाइ छोडिन्छ, छोराछोरी छोडिन्छ, बाउआमा छोडिन्छ प्रियहरू। तर त्यति बेलामा तपाईँ र मेरो विश्वासको रक्षा छ भने तपाईँ र मेरो उद्धार र मुक्ति कहिले पनि छोडिँदैन। बुझ्नुभयो नि? अनि डर लाग्दो छ प्रियहरू, नरकमा चाहिँ कहिले पनि आगो मर्दैन, त्यहाँ किराहरू निप्दैन। तपाईँ र म जताभावी होइन जसरी पनि बोल्दा भइहाल्छ नि, हामीले रेला गरेको, हामीले ठट्टा गरेको भनेर बोल्यौँ भने नि प्रियहरू, बाइबलले भन्छ कि तिमीहरू चाहिँ विभिन्न प्रकारको कुराहरूमा बेकारमा तिमीहरू ठट्टाहरू नगर भनेर परमेश्वरको वचनले भन्छ। मैले त ख्याल ख्यालमा बोलेको, ठट्टा ठट्टामा बोलेको नबोल्नुहोस्। कतिजना जवान जवानीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, सिधै बुढो भनिदिन्छ, बुढी भनिदिन्छ। बाइबलले के भन्छ? विवाह चाहिँ आदरणीय होस् भनेको छ बाइबलले। अनि श्रीमानलाई मात्रै तिमीहरूले हक र अधिकार दिनु भनेको छ। तपाईँ विवाह हुनु अगाडि नै कसैले तपाईँलाई बुढी भनेको चाहिँ तपाईँ र मेरो बाउ आमाले नदेख्ला, छोराछोरी हो, तर परमेश्वरको दृष्टिमा सृष्टिको कुरा कुनै पनि छिप्पिएको हुँदैन। हिब्रूको पत्र 4:13 पदले के भन्छ भन्दा चाहिँ ठोस कुरा दिन्छ। सृष्टिकै कुरा भनेपछि तपाईँ र म पनि के त परमेश्वरको सृष्टि हो। सृष्टिमा परमेश्वरले नि विभिन्न कुरा बनाउनु भएको छ। सानो सानो तपाईँ र मैले नाम नजानेको किराहरू पनि उहाँले बनाउनु भएको हो। बुझ्नुभयो नि? यति महत्त्व कुराहरू संसारको निम्ति परमेश्वरले यति महत्त्व दिनुभएको छ। सानो सानो आँखाले नभ्याउने चिजहरू पनि उहाँले बनाउनु भएको छ। इभन यहाँसम्म कि तपाईँ र मेरो कपाल कतिवटा छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ अरे क्या। बुझ्नुभयो? तपाईँ र मेरो टाउकोमा उम्रेको केस चाहिँ तपाईँ र मलाई थाहा छ। तपाईँलाई म सोधौँ, तपाईँ र म धेरैचोटि चाहिँ गएर थ्रेडिङ गर्छौँ होला, तर म तपाईँलाई यति मात्रै सोध्छु, तपाईँको आँखामाथि दुईटा तपाईँको आँखाहरू छ, तपाईँ थ्रेडिङ गर्न जानुहुन्छ, तर कतिवटा भुत्लाहरू होला, कतिवटा रुम होला, थाहा छ तपाईँलाई? आजसम्म काउन्ट गरेको छ? छ कि छैन? यहाँनिर तपाईँ र मलाई धुलो छेकियोस् भनेर परमेश्वरले परेला राखिदिनु भयो झिम्क्याउन, त्यहाँ परेलाहरू कतिवटा छ तलमाथि गर्नुभएको छ? छ कि छैन? भने प्रियहरू, आफ्नै अङ्गमा भएको कुरा तपाईँ र मलाई थाहा छैन, तर परमेश्वरले उहाँले चाहिँ तपाईँ र मेरो टाउको कपालसम्म गनिसक्नु भएको छ। बुझ्नुभयो? कतिवटा कपालको होइन उसको के अरे टाउकोमा उम्रेको केस छ भनेर परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ भित्रको कुरा जान्नुहुन्छ। तपाईँ र मेरो नि बाहिरको कुरा तपाईँ र मैले हेर्दै गर्दाखेरि तपाईँ र मैले लगाएको बिरङ्गी रङ्गी बिरङ्गी लुगा कपडा देख्छौँ होला, तपाईँ र मैले कसैको नाक र मुखलाई देख्छौँ होला, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो अङ्ग प्रत्यङ्ग उहाँले बनाएर ठिक ठिक ठाउँमा राख्नुभएको देख्नुहुन्छ। मन बनाउनु हुने परमेश्वरले बुझ्नुहुन्छ, आँखा बनाउनु हुनेले देख्नुहुन्छ, कान बनाउनु हुनेले तपाईँ र मैले बोलेको कुरा सुन्नुहुन्छ। प्रिय होसियार, तपाईँ र म परमेश्वरको अगाडि कस्तो कुरा बोल्दैछौँ त्यो कुरा परमेश्वरले ठ्याक्कै देख्नुहुन्छ। तपाईँ र मैले गरेको गनगन परमेश्वरले हिसाब राख्नुहुन्छ है घरमा। अनि त्यस कारणले गर्दा प्रियहरू, विश्वासको प्रतिरक्षा नगर्नुको घाटा चाहिँ के हो भने सिधै तपाईँ र म चाहिँ के हुन्छौँ, तपाईँ र म चाहिँ नरक जान्छौँ। तपाईँ र मैले चाहिँ विश्वासलाई रक्षा नगर्ने व्यक्तिले चाहिँ मुक्ति गुमाइ पठाउँछौँ, उद्धार गुमाइ पठाउँछौँ। त्यस कारणले गर्दा आज म तपाईँलाई के भन्छु भने तपाईँ र मैले गरेको विश्वास आमाको लागि, बाउको लागि, छोराको लागि, छोरीको लागि, श्रीमतीको लागि, श्रीमानको लागि होइन। जसले विश्वास गर्यो तपाईँले मैले विश्वास गरेँ मेरो लागि मात्रै हुन्छ, बुझ्नुभयो नि? एउटा घरमा एउटा भाँडामा पाकेको भात चाहिँ के अरे आमाको नभएर छोराको हुनसक्छ, बुझ्नुभयो? श्रीमतीको नभएर श्रीमानको हुनसक्छ, किनभने मलाई पकाएको थियो, तिमीलाई भोक लाग्यो भने तिमीले खाऊ न त भन्न सक्छ। एउटा गिलासको पानी आधी आधी बाँड्नु सक्छ, एउटा घरमा पाकेको सब्जी आधी आधी बाँड्नु सक्छ प्रियहरू। तर तपाईँ र मेरो मुक्ति र उद्धार चाहिँ कहिले पनि आधी आधी हुँदैन, बुझ्नुभयो? मण्डली जाँदाखेरि आधी आधी गयो भने नि तपाईँ र मेरो पनि हिसाब आधी आधी भएको हुन्छ। परमेश्वरमा चाहिँ जे छ त्यो तपाईँ र म चाहिँ उहाँको अगाडि चाहिँ फोटोकपी होइन, हामी चाहिँ नेचुरल, हामी चाहिँ एकदमै ओरिजिनल फोटो हो हामी चाहिँ, बुझ्नुभयो नि? तपाईँ र मेरो अगाडि चाहिँ परमेश्वर चाहिँ तपाईँ र मलाई चाहिँ के त डिजिटल, परमेश्वर चाहिँ के हुनुहुन्छ डिजिटल, तपाईँ र मलाई चाहिँ डिजिटलबाट हेर्नुहुन्छ, बुझ्नुभयो? स्वर्गको सिसी क्यामेरा चाहिँ प्रियहरू कहिले पनि बिग्रिँदैन है।